कोरियाको पुरानो पुरानो घरहरू, पुरानो पुरानो मन्दिर टाइपको घरहरू, यस्तो घरमा नि बस्छन्। खतरा पुरानो पुरानो गाउँ क्या, यस्तो यस्तो गाउँमा नि यस्तो यस्तो घरहरू रहेछ। ए बा खतरा गाडी यार, ल्यान्ड रोभर डिस्कभरी। यो गाडी त लास्टै महँगो पर्छ है। ए बा साइकल उचालेर लानु पर्ने भयो कि, लफडा भयो पुरै। ऊ अल्छी छ दाइ त्यहाँ पछाडि। जानु जानु। घर चाहिँ ठ्याक्कै नेपालको पाहाडको जस्तै। सोधेको अगाडि गयो भने मिल्छ अरे। ने? सचोक सकपरी छ। हेलो नमस्ते and welcome back to my new vlog guys. आशा छ सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि सन्चै आराम नै छु। अहिले चाहिँ सन्चै छु, तर म बिरामी थिएँ, कोरोना लागेको थियो, अहिले चाहिँ निको भयो। लगभग बस्यो हामी 9-10 दिन चाहिँ कामै नगरिकन यसै बस्यो। कोठामा बस्दा बस्दा बोर भइदिएर आमामा कहिले काम होला जस्तो भएको थियो। अब फाइनली भोलिबाट चाहिँ हाम्रो काम हुँदैछ, भोलिबाट चाहिँ ड्युटी जाने। अनि आज चाहिँ कोठामा बस्दा बस्दा बोर भयो भनेर दाइले साइक्लिङ लागि बोलाउनु भयो। साइक्लिङ जाऊँ न त यता गाउँतिर भनेर भन्नुभएको छ। अनि अब चाहिँ हामी कोरियाको गाउँतिर चाहिँ टक्क साइक्लिङ हान्दैछौँ। तपाईँहरूलाई चाहिँ कोरियाको गाउँ कस्तो छ त हेर्न मन छ भने चाहिँ लास्टसम्म हेरिदिनुहोस् होइन। त्यही हो। अब चाहिँ म अगाडि गएर दाइलाई भेट्छु। यो चाहिँ हाम्रो कम्पनी हो। कम्पनीमा आज काम चाहिँ बन्द छ है, आज काम चाहिँ बन्द छ। सो म चाहिँ अगाडि गएर दाइलाई भेट्छु है। ल अगाडि जानु। ल हाम्रो दाइ नि आउनुभयो, अब हामी चाहिँ जानु लाग्यो है। हाम्रो आरके दाइ अगाडि हिँड्नुभएको छ। त्यसो मेरो भ्लगमा हाँसा त हल्लाइदिने, हाइसाइ भन्नु छैन बुढा। सरर सरर दाइ चाहिँ अगाडि जानुभयो है। ओह्रालो म त पेल्नै पर्दैन, गाडी पनि भेट्टाइन्छ परे। उकालोमा फेरि लास्ट गाह्रो हुन्छ। पुरानो पुरानो ट्र्याक्टरहरू नेपालमा नि हुन्छ नि यस्तो, यस्तो गाउँतिर मात्रै देखिन्छ है। यो पुरानो घरहरू, यो नि पुरानै त्यहाँ हजुरबाबुहरूले उ गरिरहेको। मकै सकै छर्ने केही गरे होला नि है। उकालोमा गाह्रो छ, गाह्रो छ, गाह्रो। यहाँ चाहिँ 30भन्दा स्पिडमा जानु नमिल्दो रहेछ। केटाकेटी हिँड्ने ठाउँ 30 किमीभन्दा माथि नलैजा भन्दै। कता जाने? यता जङ्गलतिर जाऊँ क्या? हामी चाहिँ जङ्गलतिर हिँड्ने है गाइज। उकालोमा फेरि गाह्रो हुन्छ। जङ्गलतिर पुरा कुना काप्चा घुम्दै नि हो कि। ए बा पुरानो गाउँ रहेछ क्या यहाँ त। ल हामीले खोजे जस्तै पुरानो पुरानो घरहरू रहेछ नै गाइस। यस्तो खोल्सा कुना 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 पुरा भैँसीले हगिन्छ त नेपालमा जस्तो बाटोमा। फर्स्ट टाइम देखेँ ल बाटोमा गोरु ए भैँसीको गोबर। पुरानो पुरानो गाउँतिर टक्क हाम्रो राइड हुँदैछ, भइरहेछ। यो चाहिँ दाना हो है, भैँसीले हाल्ने दाना। कहाँ आइयो दाइ? पुल त पुलतिर आइयो त। यहाँ फेरि खतरा पुल बन्दैछ गाइस, दामी ट्रेनको ट्रेन। यो बाटो त पुरा के पुल के ऊ छ के सुरु लास्ट लगानी गरेको छ होला, देख्नुहुन्छ अगाडि देख्नुभयो होला। लगभग फिनिसिङ हुँदैछ यसको। अब हामी आउने बेला सुरु गरेको धेरै वर्ष भइसक्यो यो बनाउनु लाग्ने। यस्तो यस्तो पुरानो घरतिर भएतिर आएको छौँ हामी चाहिँ। यो चाहिँ गाउँ हो। घर चाहिँ पुरानो भयो नि गाडी चाहिँ हुन्छ यहाँ त गाडी। कुकुर चाहिँ हामीलाई देखेर भुक्यो, लास्टै भुक्यो, धेरै नमस्ते। अगाडि चाहिँ सेम नेपालको जस्तै घर छ क्या गाइज, सेम पाहाडको हाम्रो घर जस्तै हामीहरूको घर। ओल्डो चाहिँ सही रहेछ, तर यस्तै घर बनाउने क्या नेपालको घर भन्ने मात्र पैसा कमाउनु पऱ्यो नि, यस्तो दामी घर बनाउनु त। यो घर चाहिँ संरक्षण गरेर राखेको रहेछ क्या, त्यस्तै लाग्यो मलाई। सेम फर्स्ट टाइम देखेँ यार मैले यस्तो घर। घर यस्तो पुरानो भयो नि गाडीहरू चाहिँ बवाल हुन्छ है।
गाडीहरू छ टक्क। दाइ चाहिँ अगाडि जानुभयो। बाटो चाहिँ गाउँको नि यस्तो दामी छ कि सिलिली बाटो। अनि यो चाहिँ गाई फार्म रहेछ एउटा। घर चाहिँ ठ्याक्कै नेपालको पहाडको जस्तै। फरेको बाटो अगाडि गएपछि यहाँ मिल्छ कि मिल्दैन भनेर सोधेको, अगाडि गयो भने मिल्छ अरे। ने सचोक सकपरी छ। अँ कहाँबाट आएको छ भनेर सोध्दैछ है। अँ ने अगाडि गए पनि हुन्छ भनेर भन्दैछ अङ्कलले। अगाडिबाट जाऊँ न, यहीँबाट झरौँ। अँ यहाँ चाहिँ मान्छेहरू गाडेर यस्तो दामी बनाएर फुलसुल चढाउने, सल्लालमा छुसकमा चाहिँ यहाँ प्रसाद ससाद चढाउने, हाम्रो नेपालको जस्तै जस्तै श्राद्ध टाइपको हुन्छ यहाँ नि। अगाडि चाहिँ घोरले कुकुर पालिदिएर, त्यो त खतरा डर लाग्ने कुकुर। अनि अर्को ऊ खालको बाइक रहेछ फेरि, त्यो कुकुर आमामा। घरहरू यस्तो छ क्या कोरियामा नि, गाउँ गाउँमा त। ए बा अफरोड धन्न, लु ए बा धन्न किन यो जोत्ने मेसिन है। अगाडिबाट दाइ चाहिँ गइसक्नुभयो। खतरा पुरानो पुरानो गाउँ क्या, यस्तो यस्तो गाउँमा नि यस्तो यस्तो घरहरू रहेछ। यहाँ चाहिँ फार्म हो कि के हो? सही ए बा ए बा खतरा गाडी यार, ल्यान्ड रोभर डिस्कभरी। यो गाडी त लास्टै महँगो पर्छ है। यस्तो यस्तो गाडीहरू हुन्छ यहाँ, लास्टै महँगो। यो गाडी चाहिँ नेपालमा जो पायो त्यसले एफोर्ड गर्न सक्दैन है। विनोद चौधरीहरू चढ्ने खालको गाडी हो यो, ठुल्ठुलो बिजनेसम्यानहरू चढ्ने, महँगो पर्छ। यहाँ चाहिँ यस्तो गाउँघरमा नि यस्तो महँगो महँगो गाडीहरू छ। हामीले त सोच्ने सम्झिने पाइन्छौँ कि नि हो। यताबाट जाऊँ, यताबाट यता तल जाउँ भन्छ। यस्तो यस्तो गाउँहरू छ सर, यस्तो यस्तो गाउँ भयो भने पिच छ बाटो, टक्क खतरा खतरा गाडीहरू चढ्छन् यस्तो यस्तो गाउँमा बस्ने मान्छेहरू नै। यताबाट चाहिँ गइन्छ होला होइन? बाटो नि छ जस्तो नि छ, घर नै रहेछ फेरि यार। कहाँ कसको घर आइएछ अरे, बाटो रहन्छ, फर्किनुपर्छ। ए गलत गलत बाटो आइएछ, कुकुर भएको कता टोक्छ। अच्छा नेपालतिर भए थाहा थकाइ लागेको थियो, मही खाएर जानु हुन्थ्यो अरे। यहाँ सबै ढोका लाएर बसेको के को मही खानु, भैँसी नै पालेको छैन के को मही खाने, चा खाएर जाने भन्ने कुरो हो अरे। चा नि पाइन्न यहाँ। चा होइन चिया हो है गाइस, चिया नि होइन। काठमाडौँमा चिया, चियामा क्यापाचिनो, अमेरिकानो के के, गाउँमा गएपछि चिया, अझ पुरानो पुरानो गाउँमा गएपछि चा हो फेरि चा। कटुसहरू रहेछ कि कहाँ जङ्गलतिर आइयो, पुरा कटुसहरू छ। पहिला पहिला कटुस खान कहाँ कहाँ जङ्गल जङ्गल कहाँ कहाँ पुगिन्थ्यो यार गाउँमा। फोटो हान्ने, पानी सानी खानु, यस्तोमा बस्दो रहेछ नि यहाँ दाइ। त्यहाँ यो खेती गर्न आउनेहरू बस्छन् होला होइन,
सामान राख्ने हो क्या?
सामानहरू राख्ने, खेती गर्न आउने। यो वन जङ्गलमा नि पुरा खेती गरेको हुन्छ नि कोरियनहरूले फेरि। यस्तोमा नि त्यहाँ लसुनहरू लगाएको रहेछ, यता चाहिँ आलु होला यो आलु। अनि यस्तो पुरा जङ्गलै जङ्गल छ के, कटुस सटुस पाइँदो रहेछ। यहाँभन्दा माथि जाने कि नजाने दाइ? माथि जाम अनि झर्ने बेला आउँदाखेरि म झर्दाखेरि मजा आउँछ कि डाउन हिल हान्न। ए बाटो यहाँबाट झरेपछि गइन्छ होला कि? तपाईँकोले अगाडि टायर अलि ठिक छैन तपाईँको दाइको। फेरि यो रोडमा कुद्ने साइकल हो, यस्तो अफ रोडमा फेरि हुन्न के, गाह्रो हुने भयो बुढालाई। मेरो त ठिक छ, मेरो त डाउन हिल हान्न हान्ने नै साइकल हो। यस्तो जङ्गलमा कहाँ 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 आइयो यार त, झरौँ न त। ए जाम जाम जाम। ए पुरै अफ रोड लास्ट खतम यार बाटो। ओ कता टायर पङ्चर भयो भने लफडा हुन्छ यार आज यार।
बाटो हो नि बाटो होइन के हो र? कहाँ जङ्गल जङ्गल आइएछ यार। बाटो, यो बाटो हो र? यो बाटो हो कि के हो यस्तो? बाटो जस्तो नि छ। ट्र्याक्टर त हिँडेको रहेछ। लफडा भयो त। पुरै जङ्गल छ जता हेरे नि। ऊ पारितिर गाउँ देखिन्छ, त्यहाँ पुग्यो भने त हुन्थ्यो। बेग्लै अनुभव भएको रे अन्त। ए बा, यहीँ फिनिस भयो क्या बाटो? थुक्कै अगाडि छ कि छैन दाइ? तै बुढा, बाटो त यहीँ फिनिस भयो गाइज यार। ए, यस्तो जङ्गलको बिचमा आएर कति धेरै भित्र आइसक्यो यार। 3-4 किलोमिटर भित्र आइयो, यस्तो छ यार त। अब कता जाने हो नि, फेरि फर्केर जाने भने लास्ट यस्तो जङ्गलै जङ्गल छ यार। के गर्ने दाइ? फर्केर जाने? भोक नि लागिसक्यो बुढा, भोक नि लागिसक्यो गाइज। लाज लास्ट दुःख पाइयो यार त। गाउँतिर जाने भनेपछि यस्तै हुन्छ त नि। जङ्गलमा आएको, अब फर्किने भइयो फेरि। यस्तो जङ्गलमा माथि पुगेर फेरि उता तल झर्नुपर्छ। ए बा, साइकल उचालेर लानु पर्ने भयो कि, लफडा भयो पुरै। ऊ अल्छी छ दाइ त्यहाँ पछाडि। अँ, जानु जानु। यस्तो काँडामा यस्तो जङ्गल जङ्गल। हैट। ए बा, कता लोटिन्छ। हैट। ओइ, धन्नै लोटिन। यस्तो ट्र्याक्टरहरू जङ्गलमा ल्याएर खेती गरेर। ए बा, काँडाहरू रहेछ यार। यस्तो काँडा भएको हेर्नु त गाइस। धन्न टायरमा परेन, टायरमा पऱ्यो भए आज लफडा हुन्थ्यो। जङ्गल चाहिँ अब सब लगभग सकियो, अगाडि घरहरू देखिन्छन्। लास्ट गाह्रो भयो यार। पुरै साइकल बोकेर, साइकल त्यो उसको काँडाहरू रहेछ क्या, टिमुर जस्तो काँडा रहेछ, त्यसमा साइकल धन्न पङ्चर भएन। यो दाइ अगाडि गइसक्यो। ए बा, धन्नै। कोरियाको पुरानो पुरानो घरहरू, पुरानो पुरानो मन्दिर टाइपको घरहरू, यस्तो घरमा नि बस्छन् मान्छेहरू। ठ्याक्कै मन्दिर, नेपालको मन्दिरहरू जस्तै छ नि। यता नि घर छ, यता नि घर। यस्तो यस्तो घरमा पनि खतरा खतरा गाडी हुन्छ नि फेरि। अगाडि देख्नुभएको थियो नि, अगाडि सही गाडी रहेछ यार। रेन्ज रोभर यस्तै पुरानो घरमा। रेन्ज रोभर त चौधरी, विनोद चौधरीले चढ्ने गाडी हो अरे। नेपालमा विनोद चौधरी चढ्छ अरे, अरू पनि चढ्छन् होला। महँगो पर्छ नि दाइ, त्यही किनिदिएँ मैले। सपना चाहिँ ठुलै देख्नु पऱ्यो नि। औकात यस्तो छ यी औकात। सपना चाहिँ रेन्ज रोभर, ल्यान्ड रोभर त्यस्तो त्यस्तो देखिन्छ। अनि यता चाहिँ हजुरआमा र हजुरबाले काम गरिरहेछन्। अहिले चाहिँ हामी फर्किसकेको, अब लगभग रुममा आउन लागिसक्यो। अनि यहाँ चाहिँ एउटा सिक्ताङ छ, सिक्ताङ भनेको कोरियन रेस्टुरेन्ट। हामीहरू कहिलेकाहीँ चाहिँ यहाँ आएर नि खाना खाइन्छ। त्यहाँ अगाडि सियु छ, सियु 24 घन्टा खोल्ने पसल हो। सो त्यही हो। अब चाहिँ हामी अब रुममा जाने, हल्का सामानहरू लिन छ अगाडि। यो मार्टबाट, ओल्ड मार्ट छ अगाडि चाहिँ, ओल्ड मार्टबाट थोरै सामान लाने अनि कोठा जाने हो। त्यही हो, अब म कोठामा जान लागेको। सो गाइज, आजको भ्लग चाहिँ म यहीँ गरिदिन्छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब हानिदिनु होला। So guys, bye, see you on next vlog.